हाम्रो यसै मण्डलीका आदरणीय डिकन केशर अङ्कलज्यूलाई यो समय दिँदछु। हामी ताली बजाएर उहाँलाई स्टेजमा बोलाउनेछौँ।
पालो पालो त्यो बत्ती, भर्खरको बत्ती बाल्दा हुन्छ।
जय मसीह सबैजनालाई धन्यवाद यो समय दिनुभएको लागि।
फ्लेक्सै काम छैन।
हुन्छ, आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान, दयालु, जीवित प्रभु परमेश्वर, धन्यवाद प्रभु तपाईँलाई प्रभु, जुन आज हामी सेवापछि प्रभु, जुन कोइनोनिया खोकना दोबाटो मण्डलीको जुन यो बाल दिवस हामीले मनाउन गइरहेका छौँ प्रभु, जुन जुन उद्देश्यले यो कार्यक्रम गर्न लागिरहेका छौँ प्रभु, यो उद्देश्य पुरा हुन सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। यो कार्यक्रमको अवधि कुनै पनि बाधा अडचन नभएको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। जति पनि प्रभु यहाँ आफ्नो वक्तृत्व कला हुनेछ अनि आफ्नो ट्यालेन्ट सो हुनेछ, सबै कुरा हुनेछ प्रभु। सबैजना जति पनि छोराछोरीलाई प्रभु तपाईँले राम्रोसँग लागि प्रभु तपाईँले सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु प्रभु येशू। अनि प्रार्थना गर्दछु जुन नानीहरूले प्रभु उत्साह स्वरूप दिन आज जुन मनाउन गइरहेका छन् प्रभु, यो उत्साह स्वरूप अनि आउने दिनहरूमा पनि यसरी नै प्रभु नानीहरूलाई हुर्काउनुको लागि तपाईँले सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु प्रभु। यो ख्रीष्ट लुका 2को 52मा भनेको छ, ख्रीष्टको ज्ञानमा, बुद्धिमा, कदमा हुर्के जस्तै नानीहरूले, टिचर्सहरूले जो आत्मिक रूपमा शिक्षामा हुर्काउँदैछ प्रभु, अझ पनि यसरी नै हुर्काउँदै जान सकेको होस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद। सबै बिन्ती प्रार्थना माग्दछु प्रभु, तपाईँ ख्रीष्ट येशूको नाममा। आमेन। हुन्छ, म यसरी
आदरणीय डिकन अङ्कललाई धन्यवाद छ, प्रार्थना गरेर जानुभइसक्नु भएको छ। आजको कार्यक्रम चाहिँ हाम्रो केवल प्रस्तुतिहरू मात्र हुने छैन, होइन? एउटा मैले अघि पनि भनेँ, एउटा नानीहरूको लागि आत्मिक उत्सव पनि हो। हामीले बाइबलमा हेर्छौँ भने हितोपदेश 22को 6मा लेखिएको छ, होइन? बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म पनि ऊ त्यसबाट टर्केर जाँदैन। यी भर्सलाई हामीले यही कुरालाई उद्देश्य राखिकन, मध्यनजर गरिकन कोइनोनिया खोकना दोबाटो मण्डलीको बाल सङ्गति कमिटीले पनि हाम्रा नानी बाबुहरूलाई त्यही नै प्रभुको राज्य विस्तारको निम्ति प्रभुको शिक्षामा चाहिँ हामीले हुर्काउँदै ल्याइरहेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रो आजको कार्यक्रम चाहिँ विशेष गरी दुईवटा सेगमेन्टमा रहेको छ, एउटा चाहिँ फर्मल अनि एउटा चाहिँ इन्फर्मल छ। र अहिले चाहिँ हामी फर्मल सेगमेन्टमा छौँ र यो फर्मल सेगमेन्टमा चाहिँ केही डिफ्रेन्ट तरिकाले चाहिँ हुन्छ है, पहिलाको जस्तै प्याटर्नमा चाहिँ छैन। त्योभन्दा अगाडि चाहिँ अब नानीहरूको कार्यक्रम भएको भएर हामीहरू सबैजना चाहिँ चुप्प लाएर हेरेर बस्नुभन्दा अलिकति उत्साहित चाहिँ हुनुपर्छ है, किनकि नानीहरू अब पर्फर्म गर्नको लागि धेरै महिनादेखि एकदम तयारी गरिराख्नु भएको छ, कण्ठ गरिराख्नु भएको छ, होइन? अब उहाँहरूलाई पनि हामीले हौसला दिनुपर्छ। त्यही भएर तपाईँहरू चुप्प लाएर बसेर टुवा परेर चाहिँ नबसिदिनु होला, अलि ताली बजाउँदै उत्साह दिँदै चाहिँ तपाईँले हाम्रो नानी बाबुहरूलाई चाहिँ हौसला दिनु होला है। हुन्छ, हामी यो समय चाहिँ एक्सन सङहरू गर्नेछौँ हाम्रो क्वायरहरूसँगै। अनि मलाई अब आग्रह गर्न चाहन्छु, हजुरहरू पनि सबैजना आफ्नो स्थानमा उठिदिनु होला। हामी केही एक्सन सङहरू गर्नेछौँ, ताकि अब घरमा पनि नानी बाबुहरूसँग गर्नलाई हामीले पनि सिक्नु पऱ्यो नि त, होइन, एउटा दुइटा। त्यही भएको भएर हामी सबैजना एक्सन सङ गर्नेछौँ है। हाम्रो अगाडि टिचर्सहरू पनि हुन्छ, फलो गर्न सक्नुहुन्छ तपाईँहरूले।
हेलो, सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ? ल, ओके, सबैजना रेडी हो नाच्नको लागि? रेडी? खोइ त आवाजै आएन। रेडी हो? है, परमेश्वरलाई महिमा भएको होस्। हामी चाहिँ कुनै पनि नयाँ एक्सन सङ गर्ने छैनौँ, हामीले पहिला गरिरहेको एक्सन सङहरू गर्नेछौँ। अनि सबैजना तपाईँहरू हामी सँगै सँगै चाहिँ नाच्न सक्नुहुन्छ है। हुन्छ? है, सुरुमा चाहिँ हामी यो सानो दियो येशूको भन्ने पुरानो, एकदमै पुरानो एक्सन सङ छ, हामी यो गर्छौँ है। यो सानो
अर्को पालि फेरि गर्नुपर्छ है। यो समय चाहिँ हामी एउटा welcome dance हेर्नेछौँ र welcome डान्सको लागि चाहिँ म हाम्रो चर्च स्कुलका नानीहरू जेमिमा, ग्लोरिया, प्रिस्किला र सेबिनालाई म बोलाउन चाहन्छु। हामी ताली बजाएर नानीहरूलाई स्टेजमा स्वागत गर्नेछौँ।
भन न भन। गीत दिएन तिमीलाई? लिस्ट बनाएर चाहिँ गीत दियो।
कल गरेर त्यो रिङ बज्दा नि।
गीतको नाम नेपाली भाकामा है।
नेपाली भाका।
एड आइदियो अनि अलिबाबा एक्सप्रेस।
हामी ताली बजाउनेछौँ है।
के हो? कसरी भयो? तारको प्रब्लम आयो नि।
फोन आयो कि? ल्यापटपमा
अनि सानो सानो ठुलो भयो कि?
त्यहाँ मोनिटर हो कि?
सुरुदेखि गर त, सुरुदेखि।
गीतै प्रब्लम छ कि गीतमै प्रब्लम होला?
ल, सुरुदेखि है, सुरुदेखि। भएन।
त्यसको माथि अर्को त्यही मात्र डाइरेक्ट भित्र बस्छ, होइन?
त्यहाँ त्यसमा रातोमा के भइरहेको त?
हजुर।
त्यसो भए त भित्र।
स्पिकर लाइन किन अफ यात त्यो बच्चाहरूले चाहिँ स्पिकर लाइन अफ गर्यो किन?
अन छ यहाँ बत्ती बलिरहेको
बत्ती बलिरहेको।
चेन्ज छैन हामीले। तर यसमा हाउस आएको छैन क्या।
भयो।
हाउस आएको छैन, क्यामेरा उयो मोनिटरको बढी भइरहेको छ क्या।
ल।
ल, अब सुरुदेखि गर्नु ल।
के भइरहेको
मिठो आवाजमा स्वरै खोली महिमा गरौँ न, स्वरै खोली महिमा गरौँ न।
के भएर?
नाचौँ गाउँ रमाई गाउँ सहर उचाली, नाचौँ गाउँ रमाई गाउँ सहर उचाली, येशूको महिमा गरौँ न। मिठो आवाजमा लै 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 लै। दाउदले गर्थे महिमा वीणाको तालैमा, दाउदले गर्थे महिमा वीणाको तालैमा, हामी पनि गरौँ न महिमा आफ्नै भाषामा। दाउदले गर्थे महिमा वीणाको तालैमा, हामी पनि गरौँ न महिमा आफ्नै भाषामा। मृत्युबाट जित्ने येशूलाई जय जयकार गरौँ, मृत्युबाट जित्ने येशूलाई जय जयकार गरौँ, स्वर्गमा रहने प्रभुको स्तुति गरौँ। नेपाली भाकामा मिठो आवाजमा।
2 वर्ष अगाडिको एड हो। त्यो एड हटायो होला। अब सामान थाहा भएन। तर पहिला 2 वर्ष अगाडिको
संस्कृति हाम्रो झल्काउँ येशूको नाउँले, संस्कृति हाम्रो झल्काउँ येशूको नाउँले, सुन्दर जीवन सजाऊ आराधना महिमाले। संस्कृति हाम्रो झल्काउँ येशूको नाउँले, सुन्दर जीवन सजाऊ आराधना महिमाले। हाम्रो यो ओठले प्रभुकै प्रशंसा गरौँ, हाम्रो यो ओठले प्रभुकै प्रशंसा गरौँ, जहाँ गए पनि सधैँ येशूकै वचन छरौँ। नेपाली भाकामा मिठो आवाजमा स्वरै खोली महिमा गरौँ न, स्वरै खोली महिमा गरौँ न।
हेलो, निकै नै राम्रो प्रस्तुति गरेर जानुभएको छ। एकदम राम्रो डान्स भएको भएर हामी दुई दुईचोटि हेर्न पायौँ है। हामीले नानीहरूको जोस देख्यौँ, दुईचोटि गर्दाखेरि पनि एकदम राम्रो गर्नुभएको थियो, उहाँहरूलाई धन्यवाद छ। अबको समय चाहिँ हामी केही सरप्राइजतर्फ जान्छौँ है। म हाम्रो नानी बाबुहरूलाई गेस गर्न चाहन्छु, के सरप्राइज होला त? के गिफ्ट त लास्टमा दिन्थ्यो होइन, गिफ्ट होइन होला, के होला सरप्राइज? सरप्राइज लिन तयार हुनुहुन्छ? तयार हुनुभएकोहरू त एकदम एक्साइटेड हुनुपर्छ, ओ यस गर्ने है त। तयार हुनुहुन्छ त? सबसेभन्दा ठुलो भोइस रिदमको रहेछ, म रिदमलाई मात्र दिने है त अनि। ल हुन्छ, यो समयको लागि म हाम्रो नलिना मिसलाई दिँदछु, ताली बजाउनेछु उहाँको लागि।
हुन्छ, सबैजनामा जय मसीह र कृपा मिसलाई धन्यवाद मलाई यो समय दिएर जानुभएको लागि। र सबैजना एक्साइटेड छ जस्तो देखिरहेको छ है। को को छ एक्साइटेड? एक्साइटेड को को छ? ओ डोरो जस्तो छ, हो डोरो अगाडि आएछ। ओ अरू को को एक्साइटेड छ? Yes, raise your hand. Okay, I think gift पाउने मात्रै एक्साइटेड जस्तो लाग्यो, अरू सबैजनालाई झ्याउ लाग्यो जस्तो लाग्यो हो। एकछिन सबैजना ताली बजाइदिउँ न सबैजना। ल ओके, अब चाहिँ हामी गिफ्टको सेगमेन्टमा छौँ र गिफ्ट दिनको लागि चाहिँ हामी तयारी गर्दैछौँ। ल ओके, पहिला चाहिँ हामी गिफ्ट चाहिँ लास्टमा दिन्थ्यौँ प्रोग्राम सकेपछि, तर यसपालि चाहिँ केही डिफ्रेन्ट गरौँ, नयाँ गरौँ भनेर चाहिँ हामीले गिफ्ट चाहिँ रेडी गरेर अगाडि नै दिने जमर्को गरेका छौँ। र यसमा चाहिँ हामीले पहिला चाहिँ गिफ्ट के भन्थ्यो, यो चाहिँ नखोल्नु है, सरप्राइज छ, घर गएर खोल्नु है भन्थ्यो, हो कि होइन? हो कि होइन? हो है। तर यसपालि हाम्रो डिफ्रेन्ट छ, हाम्रो चाहिँ गिफ्ट चाहिँ यहीँ खोल्छौँ, यहीँ युज गर्छौँ, तपाईँहरूले देख्नुहुन्छ है त। सबैजना वेट गर्नुहोस् है। ल ओके, अब चाहिँ हामी गिफ्ट दिनेछौँ र गिफ्ट दिनको लागि चाहिँ सुरुमा हामी कहाँबाट सुरु गरौँ गरौँ भइरहेछ, जो ज्ञानी भएर बस्यो म उसलाई मात्र बोलाउँछु। अबै को को ज्ञानी भयो? को को ज्ञानी भयो? जाऊ डोरो तिमी पनि ज्ञानी हो ल। को को? ल ज्ञानी हुने भाइ बहिनी मैले देखिरहेको छु है यहाँबाट अगाडिबाट। ओके, ल सबैजना रेडी जस्तो छ गिफ्ट दिनको लागि। ल अब म पनि रेडी गर्दैछु भयो है मिसहरू सबैजना। ल ओके, गिफ्टको लागि चाहिँ फर्स्टमा दिनको लागि चाहिँ म हाम्रो एल्डर बसन्त खड्गीज्यूलाई चाहिँ यहाँ बोलाउन चाहन्छु। उहाँले चाहिँ गिफ्टहरू दिनुहुनेछ। र अनि सानो भाइ बहिनीहरू जो चाहिँ जुनियर, हाम्रो सबैभन्दा सानो भाइ बहिनीहरू हुनुहुन्छ, सबैजना तयारी भएर बस्नुहोला। म यहाँ नाम सबैजनाको पढिदिनेछु, सबैजना रेडी है त। ल ओके, सबैभन्दा जुनियरमा सानोमा चाहिँ हाम्रो ब्रियोन शाही। ब्रियोन शाही, को ब्रियोन? ल ताली बजाइदिउँ है ब्रियोनलाई।
दिदीहरूको पनि आइरहेको छैन, मेरो पनि त्यही छ। दिदीहरूले उनीहरूले सुधार्यो, मेरो नि त्यही छ।
ल ताली बजाइदिउँ, उसले आफै ताली बजाउन आउँदैछ है। ल अर्को चाहिँ हुनुहुन्छ हाम्रो एरोन लामा। एरोन लामा, उहाँलाई पनि ताली बजाइदिउँ। ल अर्को भाइ हुनुहुन्छ वीरेश पहरी। वीरेश पहरी, आऊ भाइ। अर्को हुनुहुन्छ हाम्रो अगाडि हुनुहुने डोरोटी खड्गी। ल ताली बजाइदिउँ डोरोलाई पनि।
ल, अर्को हुनुहुन्छ हाम्रो इडन भाइ, इडन थिङ। ओ, कस्तो एक्साइटेड, वाउ। यता यता। अब अर्को हुनुहुन्छ हाम्रो, अर्को को एक्साइटेड होला त? लस्ता खड्गी। अर्को हुनुहुन्छ हाम्रो आरोही शाही बहिनी।
मन्त्री बन्नुपर्छ जस्तो लाग्यो मलाई त। लाग्यो, पुरा लाग्यो।
अर्को हाम्रो एड्रिन लामा।
बल्ल उठाउनु। केमा मसाला हाल्नु? त्यसमा लाग्नुपर्छ जस्तो।
चुडामणि विक्क।
यो
ताली बजाइदिउँ, ताली चाहिँ रोकियो है।
यो एमाले भन्यो, एमाले जिताइदियो भने मलाई ढुक्क एमाले मन लाग्यो।
साइमन शाही। ताली बजाइदिउँ साइमनलाई पनि। ल ओके, अब चाहिँ हाम्रो जुनियरहरूको सकेको छ।
11।
हुन्छ, हाम्रो एल्डर बसन्त अङ्कललाई पनि धन्यवाद। र हामी अर्को मिडियम ग्रुपमा जानेछौँ। मिडियम ग्रुपको लागि चाहिँ म डिकन सुकराज अङ्कललाई चाहिँ यहाँ अगाडि बोलाउन चाहन्छु।
बिस्तारै बिस्तारै सांसदै हान्नु पऱ्यो जस्तो, मन्त्रीको हटाएको माथि भोइस पार्टीमा।
मिडियममा हुनुहुने हाम्रो भाइ बहिनीहरू तयारी अवस्थामा बसिदिनु होला, म यहाँ नाम बोलाउने छु।
मिडियम मिडियम भन्ने
सुरुमा हुनुहुन्छ हाम्रो एकिलिज महर्जन, अर्को ग्लोरिया खड्गी,
मिडियम भनेर सिनियरहरू चाहिँ कसो छ?
सिनियर छैन,
नेक्स्ट नेक्स्ट नेक्स्ट
सिनियरहरू छैन होला नि।
सिनियर छैन,
जेमिमा खड्गी,
सिनियरहरू हामी 9 10 पढ्ने बेलासम्म उयो हुन्थ्यो, सिनियर हुन्थ्यो। हामी नेपालीमा सिनियरै थियौँ। हामीले एउटा सरिहाल्यो
सेफ्रिना डङ्गोल,
तिमी बुङमतीमा हुँदा तिम्रो सिनियर होइन?
सिनियर।
अनि मिडियम भन्ने कहाँबाट ल्याएको?
प्रिस्किला महर्जन,
मिडियम पहिल्यैदेखि थियो।
प्रिस्किला डङ्गोल,
सिनियर जुनियर होइन।
मिडियम ठुलो, अनि उता बुङमा तिनवटा क्लास थियो नि त, जुनियरको ठुलो हो, मिडियम सानो हो, अनि एउटा
आर्या शाही,
ए
अर्को चाहिँ
विमल विक। ओके, अर्को हुनुहुन्छ Enos Shahi, last is Jenis Shahi.
के भयो?
Jenis, where are you?
I am here.
हुन्छ, ताली बजाइदिउँ है। हुन्छ, अनि हाम्रो डिकन सुकराज अङ्कललाई पनि धन्यवाद। हाम्रो मिडियम ग्रुपको भाइ बहिनीलाई पनि हामीले दिइसक्यौँ र अब चाहिँ हाम्रो सिनियर भाइ बहिनीहरू हुनुहुन्छ। सिनियर भनेर धेरै ठुलो ठुलो भाइ बहिनी त छैन हाम्रो, त्यही पनि हाम्रो ग्रुप अनुसार एज अनुसार चाहिँ सिनियरमा पढ्नुहुने भाइ बहिनीलाई छ।
सिनियरहरू चाहिँ 6 क्लासहरू होला नि।
र यसको लागि सहयोगको लागि चाहिँ म हाम्रो पास्टर नवीन अङ्कललाई चाहिँ यहाँ अगाडि बोलाउन चाहन्छु। हुन्छ, सिनियर ग्रुपको नामहरू सोलोमन शाक्य,
सोलोमन त एकैचोटि कत्रो भइरह है।
सृष्टि दराई,
सोलोमनको त हाइट झट्टै बढेको एकैचोटि।
प्रफुल खड्गी, साइरस खड्गी, बालकृष्ण विक, बालकृष्ण विक। को को बाँकी छ? को को बाँकी छ?
अर्को हाम्रो इदम गाहा, आशिष रोका, अर्को अमिर घले। हुन्छ, हाम्रो सिनियर भाइ बहिनीहरूलाई पनि हामीले दिइसक्यौँ र आज मात्रै यस मण्डलीमा कोही नयाँ भाइ बहिनीहरू आउनुभएको छ भने चाहिँ अगाडि आइदिनु होला। कोही हुनुहुन्छ नयाँ? ओके, सोनामको नाम छुटेको रहेछ अरे है यहाँ चाहिँ, सरी, सोनाम पनि अगाडि आइदिनु। हुन्छ, हामीले गिफ्टको सेगमेन्ट चाहिँ सकाइसकेको छौँ र आज मात्रै कोही नयाँ भाइ बहिनी आउनुभएको छ भने चाहिँ अगाडि आइदिनु होला। कोही हुनुहुन्छ? हुनुहुन्न जस्तो लाग्यो है। हुनुहुन्न भने हामी अगाडि बढ्छौँ र अगाडि बढ्ने क्रममा चाहिँ हामीले यसपालि चाहिँ अर्को नयाँ डिफ्रेन्ट कुरा के ल्याएका छौँ भन्दा हाम्रो पाएडी कमिटीको लागि पनि हामीले सरप्राइज राखेका छौँ है। यसको लागि चाहिँ पाएडी कमिटी पनि रेडी भएर बस्नु होला। हुन्छ, हामी पाएडीमा चाहिँ हाम्रो पास्टरबाट नै सुरु गर्नेछौँ, उहाँहरूलाई पनि हामीले सरप्राइज चाहिँ दिनेछौँ है।
फेरि झन्
हुन्छ, हामी ताली बजाइदिउँ है हाम्रो पास्टर अङ्कललाई पनि। अर्को हाम्रो एल्डर बसन्त खड्गी, अर्को हुनुहुन्छ हाम्रो एल्डर हरि खड्गी हुनुहुन्छ, उहाँ पुग्नु भएको छैन, हामी आउनु भएपछि उहाँलाई पनि दिनेछौँ। अर्को हाम्रो हुनुहुन्छ डिकन शुक्रराज शाही,
बच्चाको के भन्ने बुढाहरूलाई दिएर हुन्छ सरहरू हिजो यो त वातावरणै मिलेन।
अर्को हुनुहुन्छ हाम्रो डिकन केशर अङ्कल, डिकन केशर अङ्कल।
हजुर। हुन्छ, एकान्त बेलामा आएर पऱ्यो भने कति बजीतिर? 3 बजीतिर?
हुन्छ, अर्को एकजना हाम्रो डिकन दिपेन अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ अलरेडी पाइसक्नु भएको छ। उहाँले चाहिँ किन पाउनुभयो भन्दाखेरि उहाँ चाहिँ हाम्रो सल्लाहकारको रूपमा पहिल्यैदेखि हामीलाई बाल सङ्गतिमा सल्लाह दिँदै आइरहनु भएको भएर उहाँ चाहिँ हामीले हाम्रो कमिटीसँगै गाभेर उहाँलाई चाहिँ हामीले दिइसकेका छौँ।
हस् हस्, भइहाल्छ। मलाई कल गर्नु तपाईँ त्यहाँ पुगेपछि।
र अर्को हाम्रो अन्तिममा हाम्रो मूल कमिटीमा बसेर सेवाकाई गरिरहनु भएको हाम्रो मथुरा आन्टीलाई पनि यो समय दिन चाहन्छौँ। अर्को हाम्रो एल्डर हरि अङ्कल पनि आइसक्नु भएको छ, उहाँलाई पनि अगाडि आएर आफ्नो गिफ्टलाई चाहिँ ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
Wow, nice.
हुन्छ, हामी उहाँलाई पनि ताली बजाइदिउँ। हुन्छ, को समय चाहिँ हाम्रो सकिसकेको छ र अब चाहिँ हामी अगाडि बढ्नेछौँ र अगाडि बढ्ने क्रममा चाहिँ हामी चाहिँ अब फेरि पनि म यो औपचारिक कार्यक्रमको हाम्रो अन्त्य हुन लागेको छ, यसको लागि चाहिँ म फेरि पनि कृपा मिसलाई यहाँबाट दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद छ। गिफ्टको सेगमेन्ट लिएर जानु भइसकेको छ नलिना मिसले। अर्को समय चाहिँ हामी एउटा स्पिच अफ एप्रिसिएसन, इन्करेजमेन्ट अथवा ब्लेसिङको चाहिँ हाम्रो आदरणीय हाम्रो बाल सङ्गति कमिटीको सल्लाहकारज्यूले हाम्रो माझमा चाहिँ केही कुराहरू तपाईँको माझमा राख्नुहुनेछ।
भित्र त्यो डिस्प्ले जहाँ लाने हात खराब।
त्यो समय म एल्डर डिकन दिपेन अङ्कललाई चाहिँ यो समयमा बोलाउँछु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्छौँ।
परमेश्वरलाई धन्यवाद छ अनि यो चर्च स्कुल टिमलाई पनि धन्यवाद छ। अनि यस समयमा चाहिँ नि केही सन्डे स्कुलमा भएको गतिविधिहरू कसरी सुरु भइरहेको छ र कसरी यस पछिको यो मुख्य उद्देश्य के हो बारेमा भन्न चाहन्छु। अब हुन त यो टी सर्ट लाउन पाएको छु है, परमेश्वर धन्यवाद। अनि एउटा उखान याद, यो एउटा पहिले टेलिफिल्मको एउटा डायलग याद आयो मलाई, पार्टीलाई सहयोग गरेको सामानो पार्टीमा परेको जस्तो भयो क्या है। धन्यवाद छ। अनि विशेष गरेर अनि परमेश्वरले चाहिँ खोकना डबाटो मण्डलीका यो चर्च स्कुललाई परमेश्वरले कसरी अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुराहरू म केही कुरा राख्न चाहन्छु। अनि हाम्रो सन्डे स्कुल टिचर, हाम्रो सन्डे स्कुलमा हामीले कमिटीहरू अहिलेसम्म गठन गर्न पाएका छैनौँ। अनि तर अब हामी छिट्टै गर्छौँ। तर अहिलेको लागि 3 जनाको टिम हामीले हाम्रो श्रीदेवी मिस अनि नलिना मिस र कृपा मिस उहाँहरूले चाहिँ गर्नुहुन्छ। र उहाँहरूको अन्डरमा 6 जना भाइ बहिनीहरू होइन, 6 जना हुनुहुन्छ। अनि उहाँहरूले पनि उहाँहरूलाई हेल्प गरेर यो सन्डे स्कुल टिम चाहिँ यहाँसम्म आइपुगेको छ। अनि मलाई खुसी लाग्छ कि बहिनीहरूले यहाँसम्म गर्नुभयो है। अनि विशेष गरेर चर्च सन्डे स्कुलको हाम्रो टाइम भनेको हाम्रो आराधना सेवाकै टाइममा हाम्रो 11 बजेदेखि 1 बजेसम्मको भित्रमा है। अनि कति उहाँहरूलाई गाह्रो पर्छ, कुरामा बस्नुहुन्छ, फेरि दौडेर तल क्लास पनि लिनुहुन्छ, अनि यसरी भइरहेको छ। अनि यो सन्डे स्कुल चर्च स्कुल चाहिँ कसरी हुन्छ भन्दाखेरि सबैभन्दा पहिले यो ठुलो एउटा हलमा चाहिँ सबै नानीहरू राखेर एसेम्बली गरिन्छ, भनेको एक्सन सङ गर्ने, प्रार्थना गर्ने कुरा हुन्छ। त्यसपछि क्लास डिभाइड हुन्छ, जुनियरलाई मिडल र सिनियर गरेर यसरी सिकाउनुहुन्छ उहाँहरूले। अनि अलिकति नबुझेका नानीहरूलाई चाहिँ टिभी देखाएर हुन्छ कि खेलाएर हुन्छ कि उहाँले तल हामीसँग धेरै खेल्ने कुराहरू, खेलौनाहरू, खेल्ने सामग्रीहरू छ। अनि कहिलेकाहीँ टिभीहरूमा कार्टुन देखाएर बाइबलसँग सम्बन्धित, परमेश्वरको वचनसँग सम्बन्धित गेमहरू हुन्छ या भिडियोहरू देखाएर चाहिँ उहाँले देखाउनुहुन्छ। र अरू दुईवटा मिडल र सिनियरलाई चाहिँ उहाँले बाइबलबाट पाठबाट होइन उहाँले पढाएर चाहिँ यसरी गर्नुहुन्छ। अनि अहिलेको लागि चाहिँ हामीले यो नानीहरूलाई चाहिँ हामीले यो छुट्टै कोर्स हामी लागू गरेका छौँ। र विशेष गरेर चाहिँ यो सन्डे स्कुल अर्थात् चर्च स्कुल भन्छ, यसको महत्त्व के छ भन्ने कुरामा म केही कुरा राख्न चाहन्छु होइन। अनि विशेष गरेर चाहिँ नि अब नानीहरूलाई सन्डे स्कुल या अघि नै पनि वचन सुन्ने कि किन पढाउने त, किन यो काम बच्चाहरूलाई यो वचन पढाउने बेलामा सुनाउने बेलामा डिस्टर्ब गर्छ भनेर तल खेल्न पठाएको चाहिँ होइन है। अनि अघि नै हाम्रो वचनमा पनि हेऱ्यौँ, हामी कृपा मिसले भन्नुभयो हितोपदेश 22:6 पद अनुसार चाहिँ नि उनीहरूलाई होइन वृद्ध अवस्थासम्म असल बाटोमा हिँडाउनको लागि चाहिँ नि यो परमेश्वरको वचनबाट चाहिँ नि यो बुझाउन सिकाउनको लागि हो। अनि विशेष गरेर चाहिँ नि एउटा खुसीको कुरा के छ भन्दाखेरि म आफू पनि सन्डे स्कुलबाट आएको हुँ होइन। सन्डे स्कुल मैले धेरै पढाउन पाइनँ, तर एक वर्ष पढेँ, एक वर्षले मलाई यस्तो ऊर्जा मिल्यो कि अब मैले सन्डे स्कुलबाट के गर्नुपर्छ भनेर सन्डे स्कुलमा 4-5 वर्ष बसेपछि जवान भयो। अनि अहिले फेरि सन्डे स्कुलमा रिलेट हुन पाएका छौँ, सम्बन्धित हुन पाएका छौँ। र म आफूले पनि सन्डे स्कुल पढाएका नानीहरू अहिले चाहिँ यसरी सन्डे स्कुलको टिचर हुँदाखेरि धेरै खुसी लाग्छ। म केही उदाहरण दिन चाहन्छु होइन। हाम्रो मण्डलीमा हाम्रो सुदर्शन भाइ होइन, ऊ भाइ त होइन म जन्मेको पनि थाहा छ, तर सानो हुँदाखेरि हामी खुब मही खान्थ्यौँ, गोरो थियो होइन, भुक्क भुक्क परेको थियो होइन। अनि मही खान्थ्यो, खेल्न जाँदा उसको पवन जुन भाइको दाइ होइन, मेरो आफ्नै साथी थियो, अनि बल खेल्न पनि बोकेर आउँथ्यो होइन। अनि पाले पाले बोक्थ्यौँ हामी, खेल्थ्यौँ पनि होइन। अनि ऊ भाइ चाहिँ मैले सन्डे स्कुल पढाउने मौका पाएँ है। सन्डे स्कुल अगाडि धेरै राम्रो पढ्ने, अनि नानी केसरी बहिनी पनि, अनि उता भैँसपट्टि दिपिका दिपिना, अनि अरू नानीहरू चाहिँ मैले पढाउनु पाएँ, सायद हरि सर उहाँले पढाउनु पाउनुभयो होला। अनि त्यो भाइ अहिले के छ, यहाँ अहिले गिटार बजाउँदाखेरि होइन धेरै खुसी लाग्छ कि मैले थोरै पहिले उहाँले पढाउनु पाएँ, मैले उसको टाइममा चाहिँ जुन बाल्यावस्थामा पढाउँदाखेरि अहिले अगाडि बढ्यो। हुन त धेरै भाइ बहिनी थियो, त्यसमध्ये पनि केही केही भाइ बहिनी यसो आयो, नानी केसरी भयो होइन। अनि हाम्रो अहिले भएका जति पनि हाम्रो सन्डे स्कुलका टिचर हुनुहुन्छ नि, प्रायः सबै सन्डे स्कुलबाटै आएका हुन् होइन। अनि किन भन्दाखेरि यो चाहिँ किन उनीहरूलाई सिकाएको भन्दाखेरि अब आउँदा हामी पछि हाम्रो जेनेरेसन पछि चाहिँ नि यो मण्डलीले सम्हाल्ने भनेको यी भाइ बहिनी थियो होइन। अब हामी पाएले मात्र म मण्डली चलाउँछु भनेर सकिँदैन, किनकि भन्दाखेरि सन्डे स्कुल भयो, दिदीबहिनी भयो, अनि त्यसपछि जवानहरू भयो, सबै कुराहरू भनेको सन्डे स्कुलबाटै हुर्किएर आउने हो। अब उनीहरूलाई बालकलाई हिँड्नुपर्ने बाटोमा ठिकसँग हुर्कायो भने यो मण्डलीमा अझ भोलि पर्सि कोही जवानमा होला, कोही दाजुभाइमा होला, कोही दिदीबहिनी होला, अब दिदीबहिनी पनि कोही बिहा गरेर जान होला, कोही यहाँ होला, तर जुन ठाउँमा गए पनि परमेश्वरको वचनबाट सिकेको कुराहरू चाहिँ नि त्यो मण्डलीमा त्यो आफ्नो जीवनमा लागू गर्दाखेरि एउटा परिवारमा राम्रो हुन्छ, मण्डली राम्रो हुन्छ र यसरी परमेश्वरको राज्य विस्तार काममा धेरै सहायता मिल्दछ। अनि त्यसकारण चाहिँ नि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र बिन्ती पनि गर्न चाहन्छु, तपाईँहरूको नानीहरूलाई चाहिँ नि सन्डे स्कुल पढाउने कुरामा चाहिँ अल्छी नमान्नुहोस् है। तपाईँहरूले चाहिँ अघि वचन भने जस्तै होइन, उनीहरूलाई चाहिँ एउटा असल शिक्षा दिनको लागि पनि, परमेश्वरबाट वचनबाट सिकाउनको लागि पनि यसले धेरै कुराहरू सहायता गर्दछ। अनि तपाईँहरूले यो नानीहरूलाई पठाउन चाहिँ नि कसरी हुन्छ? अब विशेष गरी नयाँ नयाँ सानो सानो नानी छ भने आफू मम्मीसँग सहित त्यहाँ बसेर हुन्छ कि यसरी हुर्काउने हो है। अनि त्यस कारण चाहिँ नि अहिले सन्डे स्कुलमा यसरी भइरहेको छ भन्ने कुरा मैले केही कुरा राखेँ र बाँकी समय फेरि हाम्रो कृपा।
धन्यवाद छ सुनिल अङ्कललाई, हाम्रो माझमा केही कुराहरू राखेर जानुभएको छ। साथै सन्डे स्कुल अथवा चर्च स्कुल चाहिँ हामी सबैजनाको लागि एकदमै, स्पेसली टिचर्सहरूको लागि पनि भन्नुपर्दा चाहिँ ब्लेसिङ नै हो होइन। उहाँले भन्नुभयो, उहाँले अब कतिजनालाई पढाउने मौका पाउनुभयो। आज उहाँ जसलाई चाहिँ पढाउनु भएको थियो उहाँ स्टुडेन्ट्सहरू चाहिँ अहिले क्वायरमा अथवा कुनै कमिटीमा चाहिँ आबद्ध हुनुहुन्छ होइन। त्यसै गरी अब मलाई पढाउनु भएको हाम्रो श्रीदेवी मिस पनि मलाई पढाउनु भएको, अहिले फेरि म उहाँसँग नै सन्डे स्कुलमै सहभागी हुन पाइरहेको छु। अनि त्यसै गरी मैले पढाएको जिजसमाहरू होइन, नल्ला दिदीहरूले पढाउनु भएको जिजसमा एल्जाहरू पनि अहिले हामी सबैजना एउटै टिम भएर नानी बाबुहरूलाई चाहिँ हेर्दैछौँ, भोलिन्टियर गर्दैछौँ। यसै कारण यसरी यसरी नै चाहिँ हामीले हाम्रो बाबु नानीहरूलाई चाहिँ अझ पनि आउने दिनहरूमा चाहिँ हौसला दिनको लागि चाहिँ हामी चर्च स्कुलहरू चाहिँ पठाउनुपर्छ है। हुन्छ, धन्यवाद होस्। ल, अबको समय चाहिँ हामी फर्मल सेगमेन्टबाट चाहिँ एन्ड भइसकेका छ भने अबको टाइममा चाहिँ हामी डान्सहरू, पर्फर्मेन्सहरू जति पनि हाम्रो नानी बाबुहरूले तयार पार्नुभएको छ त्योहरू हेर्नेछौँ। र यो इन्फर्मल सेसनलाई लिइदिनु हुनको निम्ति चाहिँ म जिजसमा खड्गीजीलाई म यो समय दिन्छु। हामी ताली बजाएर उहाँलाई समय दिँदैछौँ। अबको समय चाहिँ उहाँले हेर्नुहुनेछ।
हुन्छ, यहाँ उपस्थित सबै विश्वासीजनहरूमा मेरो तर्फबाट जय मसीह। हुन्छ, म सर्वप्रथम चाहिँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो चर्च स्कुल कमिटी र विश्वासी परिवारहरू सबैजना धन्यवाद दिन चाहन्छु, मलाई यो मौका दिनुभएको छ। हुन्छ, हामी चाहिँ भर्खर इन्फर्मल सेगमेन्टबाट अब हामी फर्मल सेगमेन्टमा आएका छौँ। सबैजनालाई म सबैभन्दा पहिला स्वागत भन्न चाहन्छु। अनि यो इन्फर्मल सेगमेन्टमा चाहिँ सबैलाई स्वागत भन्न चाहन्छु। हामी चाहिँ ढिला नगरिकन हामी पर्फर्मेन्सहरू सुरु गर्न जाँदैछौँ। सबैभन्दा पहिला चाहिँ म बाइबल भर्स वाचन गर्नुहुन सृष्टि दराईलाई चाहिँ स्टेजमा बोलाउन चाहन्छु। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हल्का ठुलो बनाइदियो।
यहोशू 1:8मा यसो लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु र त्यसमा लेखिएका सबै कुराहरू होसियार साथ पालना गर्नु र तेरा सबै मार्गहरूमा तैँले सफलता पाउनेछस्।
सानै सानो
This book of the law shall not depart from your mouth, but you shall meditate on it day and night, so that you may be careful to do that is all written in it.
mic मुखमा लगिदिनु पर्ने थियो क्या
So then you will make your way prosperous and achieve success. Joshua chapter 1 verse 8. Thank you.
हुन्छ, सृष्टि दराई बहिनीलाई धेरै धेरै धन्यवाद छ। असल तरिकाले उहाँले बाइबल भर्स वाचन गरेर जानुभएको छ। म एउटा आग्रह गर्न चाहँदछु, सबैजनालाई बिचमा उठेर नगइदिनु होला कृपया गरी। हामीले चाहिँ तल खाजाको व्यवस्था पनि गरेका छौँ। अनि सबैजना चाहिँ सुरुदेखि अन्तिमसम्म बसेर हेरिदिनु होला, बच्चाहरूसँगै रमाइदिनु होला र उहाँहरूलाई अझै पनि उत्साह पुर्याइदिनु होला। विशेष गरेर यो समय चाहिँ अब हामी अर्को पनि बाइबल भर्स सुन्न जाँदैछौँ र यो समय चाहिँ म ग्लोरिया, जेनिमा, प्रिस्किला र सेबिनालाई स्टेजमा बोलाउन चाहन्छु। हामी उहाँहरूलाई पनि ताली बजाएर स्वागत गर्नेछौँ।
त्यहाँ हेर यता।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज म एउटा बाइबल भर्स भन्न गइरहेको छु। आफ्ना साना मार्गमा उहाँलाई सम्झ र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हितोपदेश 3:6। Save His will in all you do, He will show which path to take. Proverbs 3 verse 6. Thank you.
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज म एउटा बाइबल भर्स भन्न गइरहेको छु। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखिएको छु। भजन सङ्ग्रह 119:11। I have hidden your word in my heart that I might not sin against you. Psalm 119 verse 11. धन्यवाद। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। एउटा म बाइबल भर्स भन्न गइरहेको छु। येशूले तिनीलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यूहन्ना 14:6। धन्यवाद। प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म आज एउटा बाइबल भर्स भन्न गइरहेको छु। मलाई पछ्याउनुहुनेका कामहरूलाई हामीले दिउँसो गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। यूहन्ना 9:4। धन्यवाद।
हुन्छ, नानीहरूलाई धन्यवाद। एकदम असल तरिकाले बाइबल भर्स वाचन गरेर जानुभएको छ। विशेष गरेर यो समय चाहिँ अब हामी जुनियर चिल्ड्रेन्स ग्रुपबाट चाहिँ डान्स हेर्नेछौँ। उहाँहरू चाहिँ हाम्रो सन्डे क्लासमा चाहिँ सानो सानो नानीहरू हुनुहुन्छ। हामी कोही पनि उहाँहरूले पर्फर्म गर्दा चाहिँ हाँस्ने छैनौँ, तर ताली बजाएर उहाँहरूलाई अझै पनि उत्साह हामीले चाहिँ प्रदान गर्नेछौँ। हामी कोही पनि हाँस्ने छैनौँ।
सुमन दाइले भने जस्तै हुन्छ क्या यार। मोबाइलमा बजाउनु बनाउनु पऱ्यो अब।
टेलिफोन टु जिजस र वाक इन the light.
Technical malfunction.
नल्ला दिदीले पठाइदिनु भएको छ अरे।
एकछिन, वाइफाई नटिप्या होला है, के हो?
यहाँको वाइफाई के आवाज आएन भने। बैटरी त मैले खाली।
ल, रेडी है, रेडी।
रेडी।
झ्याँ पनि के पो आइरहेको। एकछिन, कसो आयो?
सुरुबाट, सुरुबाट।
के को आवाज? ज्याकको प्रब्लम भयो।
यसको ज्याकको प्रब्लम हो क्या?
रेडी है, रेडी।
ज्याकको काम हुँदैन क्या हाम्रो। अब चेन्ज गरिदिनु ज्याकलाई, त्यहाँको त्यहाँ, त्यहाँको त्यहाँ राखेर एकछिन।
It's a great thing to praise the Lord. It's a great thing to praise the Lord. It's a great thing to praise the Lord. Walking in the light of the Lord. Walk, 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 walk in the light. Walk, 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 walk in the light. Walk, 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 walk in the light. Walking in the light of the Lord. It's a great thing to love the Lord. It's a great thing to love the Lord. It's a great thing to love the Lord. Walking in the light of the Lord. Walk, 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 walk in the light. Walk, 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 walk in the light. Walk, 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 walk in the light. Walking in the light of the Lord. It's a great thing to praise the Lord. It's a great thing to love the Lord. It's a great thing to serve the Lord. Walking in the light of the Lord. Walking in the light of the Lord. Walking in the light of the Lord.
यसलाई अब चेन्ज गर्ने, ज्याक चेन्ज गर्ने मनोज, त्यहाँको त्यहाँ, त्यहाँको यता राख्ने। ज्याक चेन्ज गरेर।
हेलो। हुन्छ, उहाँहरूले चाहिँ एकदमै राम्रो प्रस्तुति दिएर जानुभएको छ। हामी फेरि पनि ताली बजाउनेछौँ उहाँहरूको लागि। हुन्छ, यो समय चाहिँ हामी फेरि पनि बाइबल भर्स सुन्न जाँदैछौँ र यो समय बाइबल भर्स वाचन गरिदिनु हुन म बालकृष्ण, विमल र आर्यलाई स्टेजमा बोलाउन चाहन्छु। हामी उहाँहरूलाई ताली बजाएर स्वागत गर्नेछौँ।
यसलाई अब चेन्ज गर्ने, ज्याक चेन्ज गर्ने। मनोज, त्यहाँको त्यहाँ, त्यहाँको यता राख्ने। ज्याक चेन्ज गरेर।
हेलो। हुन्छ, उहाँहरूले चाहिँ एकदमै राम्रो प्रस्तुति दिएर जानुभएको छ। हामी फेरि पनि ताली बजाउनेछौँ उहाँहरूको लागि। हुन्छ, यो समय चाहिँ हामी फेरि पनि बाइबल भर्स सुन्न जाँदैछौँ र यो समय बाइबल भर्स वाचन गरिदिनु हुन म बालकृष्ण, विमल र आर्यलाई स्टेजमा बोलाउन चाहन्छु। हामी उहाँहरूलाई ताली बजाएर स्वागत गर्नेछौँ।
भोल्युमहरू।
सबैजनालाई येशू ख्रीष्टका नाममा जय मसीह। आज म एउटा बाइबल भर्स पढ्न गइरहेको छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। धन्यवाद।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज म एउटा बाइबल भर्स भन्न गइरहेको छु। मलाई प्रभु, प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालना गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछन्। मत्ती 7:21। धन्यवाद।
हुन्छ, उहाँहरूलाई पनि धन्यवाद चढाउँदछौँ, आफ्नो बाइबल भर्स वाचन गरेर जानुभएको लागि। हुन्छ, यो समय चाहिँ अब हामी हाम्रो चर्च स्कुलका सबै भाइ बहिनीहरूलाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। उहाँहरूले चाहिँ गीत सँगसँगै एउटा एक्सन सङ देखाएर जानुहुनेछ। चर्च स्कुलका सबै भाइ बहिनीहरूलाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। हामी सबैजना ताली बजाएर स्वागत गर्नेछौँ।
पानी छ, पानी कहाँ? खास त्यो वाइफाईको राउटर पनि यहीँ राख्नु हुन्छ क्या हामीले। त्यही त।
यो पछि चाहिँ Lord, I Lift Your Name on High भन्ने गीत चाहिँ रेडी पारिदिनु हुनु अनुरोध गर्दछु।
रेडी त्यहाँ।
अहिले चाहिँ बजाइदिनु।
बेसी दिएर अनि
कुनैको पनि कमजोरीहरू पहिला एकचोटि सिक्वेन्समा दिनु पऱ्यो। तपाईँको यो टी-सर्ट चाहिँ कति वर्ष भयो?
हुन्छ, अब हामी फेरि पनि उहाँहरूबाट नै डान्स पनि हेर्नेछौँ, Lord I Lift Your Name on High.
सिधै सर्लक्क भएर मान्छे भयो। त्यो झन् धेरै एङ्गल देख्छ नि। एउटा आँखाले यता भ्याउनु, यता। एडप्ट गर्छ होला।
एकैछिन।
भयो।
बहिनीहरूलाई धन्यवाद छ, एकदमै राम्रो प्रस्तुति देखाएर जानुभएको छ। विशेष गरेर यो समय चाहिँ अब हामी हाम्रो चर्च स्कुलका भाइ बहिनीहरूद्वारा स्किट हेर्न जाँदैछौँ। स्किटमा जतिजना पनि हुनुहुन्छ सबैजना तयार भइदिनु होला र त्योभन्दा अगाडि चाहिँ म बाइबल भर्सको लागि साइरस र प्रफुल्ललाई बोलाउन चाहन्छु। उहाँहरूले चाहिँ बाइबल भर्स वाचन गरेर जानुहुनेछ। हामी उहाँहरूलाई ताली बजाएर स्वागत गर्नेछौँ।
येशूको नाममा जय मसीह। आज म एउटा बाइबल भर्स भन्न गएको छु। Train up a child in the way she should go, and when she is old, she will not depart from it. Proverbs 22:6. Thank you.
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज म एउटा बाइबल भर्स भन्न गइरहेको छु।
ऱ्याप हान्नु
प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। तिमीहरूका समस्या सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। फिलिप्पी 4:4 र 5। धन्यवाद।
हुन्छ, धन्यवाद छ साइरस र प्रफुल्ललाई। अब चाहिँ हामी स्किट हेर्नेछौँ र स्किटको टाइटल रहेको छ बक्स अफ इमोसन्स। हामी चाहिँ यसलाई ध्यान दिएर हेर्नेछौँ।
उता।
हामी उहाँहरू सबैजनालाई ताली बजाएर स्वागत गर्नेछौँ।
त्यो देखाउँदै कि होइन, अहिले बोल्ने भए
नेक्स्ट नेक्स्ट गर्ने होइन।
अहिले गर्ने होइन।
रि लास्टदेखि पहिला thank you देखाउने हो।
उता हेर्नु के
मलाई जाउँ भने अब के गर्नु?
म जान्न भनेर।
उनीहरू भोलि पेट दुख्छ कि।
यहाँ बसेर के गर्ने भनेर।
हेर्ने कि
नाटक।
यो माइक चाहिँ अनै राख्नु ल, स्किटको बिचमा म बोल्नु।
भइहाल्छ नि।
बोल्ने बेला चाहिँ
के हो?
रुँदै आइपुग्छ।
दुःख। यो अर्को देखाउनु भने के हो?
रेकर्ड भएन।
ट्रेजेडी।
विनम्रताको महत्त्वलाई यी पदबाट देखाउनु भएको छ। हितोपदेश 11:25 को खण्डले हामीलाई उदारताको महत्त्व प्रकट गर्छ। अरूलाई मद्दत गर्नाले हामी पनि आशिषित हुनेछौँ भन्ने कुरा आज यो खण्डबाट हामी सिक्छौँ। मत्ती 11:28मा भने जस्तै हामीलाई शान्ति र सान्त्वना आज परमेश्वरले दिनुहुन्छ र हामीलाई सम्झाउँछ कि जब हामी तनावमा हुन्छौँ तब हामी येशूमा विश्राम पाउन सक्छौँ। पहिलो यूहन्ना 4:7ले हामीलाई एक अर्कासँग प्रेम गर्नको लागि प्रोत्साहन दिन्छ, किनभने प्रेम परमेश्वरबाट आएको हो र प्रेम गर्नेहरू परमेश्वरसँगको सम्बन्धलाई देखाउँछ। आज तपाईँ जुनैसुकै परिस्थितिमा हुनुहुन्छ भने पनि, चाहे तपाईँ दुःख, डर, तनाव वा गर्व, आज प्रभु तपाईँसँग जुडिराख्नु भएको छ। जीवनका कुनै पनि चुनौतीहरूमा अत्याधिक लाग्न सके पनि परमेश्वर आज हाम्रो क्षणमा हुनुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यसै कारण हामी परमेश्वरमा भरोसा अनि सधैँभरि प्रार्थनामा रहिरहनु पर्दछ। धन्यवाद।
हुन्छ, सन्डे स्कुलका भाइ बहिनीहरूले चाहिँ एकदमै राम्रो मन लाग्ने तरिकाले उहाँहरूले प्रस्तुत गरेर जानुभएको छ। हामी फेरि पनि उहाँहरूलाई ताली बजाएर ताली बजाउनेछौँ। हुन्छ, यो समय चाहिँ अब हामी फेरि पनि एउटा बाइबल भर्स सुन्नेछौँ र यो वाचन गरिदिनु न म इनोस, एक्लिस र सोनमलाई चाहिँ यो स्टेजमा बोलाउन चाहन्छु। हामी उहाँहरूलाई ताली बजाएर स्वागत गर्नेछौँ।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज म एउटा बाइबल भर्स पढ्न गइरहेको छु। बुबा हो, आफ्ना छोराछोरीलाई रिस नउठाऊ, तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काऊ। एफिसी 6:4। धन्यवाद।
छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोराछोरीहरू उहाँका इनाम हुन्। भजनसङ्ग्रह 127:3। धन्यवाद।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज म एउटा बाइबल भर्स पढ्न गइरहेको छु। तर येशूले भन्नुभयो, बालकहरूलाई मकहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने स्वर्गको राज्य तिनीहरूको हुन्। मत्ती 19:14। धन्यवाद।
हुन्छ, भाइहरूले चाहिँ एकदम राम्ररी आफ्नो बाइबल भर्स वाचन गरेर जानुभएको छ। यो समय चाहिँ अब हामीले हाम्रो नानी बाबुहरूको प्रस्तुति मात्र धेरै हेऱ्यौँ। यो समय चाहिँ अब हामी एउटा सरप्राइज पर्फर्मेन्स, प्यारेन्ट्स पर्फर्मेन्स हेर्न जाँदैछौँ र यसको लागि चाहिँ हाम्रो आदरणीय एल्डर बसन्त खड्कीज्यूलाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। हामी उहाँलाई चाहिँ ताली बजाएर स्वागत गर्नेछौँ।
किबोर्ड पठाइदिनु।
हुन्छ, जय मसीह सबैजनालाई।
त्यो अघि चाहिँ त्यति तातो बोल्यो।
मलाई नाच्न त आउँदैन, त्यही भएर एउटा गीत चाहिँ गाइदिन्छु भनेर। विश्वासी जीवनमा चाहिँ एक प्रकारले तपाईँहरूको जीवन चाहिँ तलमाथि उतार चढाव भइरहेको छ। कतिचोटि चाहिँ निराश हताशको कुराहरू आउँछ, तर आजको यो गीतले भन्छ, उदास भएको छैन येशू पाएकोदेखि भनेर चाहिँ। यस समयमा फेरि पनि परमेश्वर लगायत चर्च स्कुलका टिमहरू, टिचरदेखि सबैजनालाई अनि तपाईँहरू सबैलाई पनि धन्यवाद भन्छु। र यो चाहिँ विशेष अघि भनिसकेँ, एउटा क्रिस्चियन जीवन यात्रामा चाहिँ जिउँदाखेरि आउने उतार चढावको विषयमा हुरी जस्तै कहिलेकाहीँ आउँछ, तर पनि हामी उठ्नेछौँ लडे तापनि होइन, हामी कहिले पनि निराश भएर त्यसैमा बस्ने व्यक्तिहरू होइनौँ। हामी विजय परमेश्वरका विजय छोराछोरी हौँ। अनि यो चाहिँ तपाईँहरू सबैको लागि विशेष गरी परमेश्वरलाई चाहिँ म चाहिँ समर्पण गर्दै यो गीत गाउन गइरहेको छु। यो गीत चाहिँ आजभन्दा 5 वर्ष होला सायद अगाडि चाहिँ पास्टर माइकल गुरुङ, उहाँ सायद यता सेवकाई हेर्नु होला, उहाँले गाउनुभएको छ। यसलाई चाहिँ 1 वर्ष अगाडि चाहिँ हाम्रो क्रिस्चियन जगतका वरिष्ठ गायिका लिडिया राईज्यूले चाहिँ गाउनुभएको गीत हो। म पनि अब गाउने कोसिस गर्दैछु, यसका शब्दहरू अलि मार्मिक भएर हुन्छ, बाँकी अब गीतबाटै। उदास भएको छैन येशू पाएकोदेखि, उदास भएको छैन येशू पाएकोदेखि। हुरी चल्यो यो जीवनमा, तर लडेको छैन। हुरी चल्यो यो जीवनमा, तर लडेको छैन। उदास भएको छैन येशू पाएकोदेखि। मरुभूमि जस्तो यो जीवनमा वसन बनी आयो प्रभुमा। मरुभूमि जस्तो यो जीवनमा वसन बनी आयो प्रभुमा। सपना विपना सजाइदियो, सपना विपना सजाइदियो, खुसीले जीवन सजाइदियो। उदास भएको छैन येशू पाएकोदेखि। निराशाले भरिए यो जीवनमा आशा बनी आयो प्रभुमा। निराशाले भरिए यो जीवनमा आशा बनी आयो प्रभुमा। बेसहारा जीवनमा सहारा बन्यो, बेसहारा जीवनमा सहारा बन्यो, सुखले जीवन सजाइदियो। उदास भएको छैन येशू पाएकोदेखि।
उदास भएको छैन यीशु पाएकोदेखि। हुरी चल्यो यो जीवनमा तर लडेको छैन। हुरी चल्यो यो जीवनमा तर लडेको छैन। उदास भएको छैन यीशु पाएकोदेखि। हस्, धन्यवाद।
हेलो, हुन्छ, धन्यवाद छ प्यारेन्ट्सलाई, उहाँले आफ्नो प्रस्तुति दिएर जानुभएको छ।
त्यो जहिले पनि फुलको माइक चाहिँ अन गर्नु बिर्सिन्छ क्या हो।
विशेष गरेर यो चाहिँ अब हाम्रो अन्तिम प्रस्तुति पनि रहेको छ। अनि यो समय चाहिँ म सन्डे स्कुलको सबै भाइ बहिनीहरू साथसाथै टिचरहरूलाई पनि बोलाउन चाहन्छु। र यो तयारी हुँदै गर्दा चाहिँ रिदम र सोलोमनले चाहिँ आफ्नो बाइबल भर्स पनि वाचन गरिदिनुहुनेछ। हामी सबैजना ताली बजाएर स्वागत गर्नेछौँ।
कौन है वो, कौन है वो, कहाँ से वो आया?
कौन है, कौन है हो?
बाहुबली। कौन हो?
मेरो भाइ छ।
कौन पनि होइन। त्यहाँ मिल्छ दोस्त फेरि।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। अब म एउटा बाइबल भर्स भन्न गइरहेको छु। तँलाई मेरो आज्ञा छ कि बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। यहोशू 1:9। धन्यवाद।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। आज म एउटा बाइबल भर्स भन्न गइरहेको छु। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिक। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। व्यवस्था 6:6 र 7। धन्यवाद।
कौन है प्लस सबै कुरा बजाइदिनु होला।
मोबाइल मगाइदिउँ।
हजुर दाइ, हजुर। हेलो, हजुर हजुर, घरतिरै छु।
ल।
के छ र, भेट्नुपर्ने काम छ र हजुरलाई? म त
ल ल ल, रेडी हो। धेरै झिमझिम भयो भने त्यही धेरै तल हुनुहुन्न
अँ।
त्यस्तो फुल गर्नु हुँदैन।
अब यसमा त एक्सपेरिमेन्टै गर्नु
त्यस्तै छ।
के गर्नु खोइ अब तपाईँलाई ठिक लाग्छ गर्नु मैले सक्ने काम भयो।
यहाँ लाइट यसरी बल्ने रहेछ नि त सेतो त। यो सेतोमा चाहिँ होइन, यो सेतो बल्ने रहेछ क्या।
है त दाइ, ल।
होइन होइन, त्यो भएन।
रातै हुन्छ।
कौन है, कौन है राजाओं का राजा? कौन है, कौन है दुनिया का बादशाह? कौन है, कौन है राजाओं का राजा? कौन है, कौन है दुनिया का बादशाह? यीशु है उसका नाम, यीशु है उसका नाम। तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार। बोलो, कौन है, कौन है राजाओं का राजा? कौन है, कौन है, कौन है दुनिया का बादशाह? यीशु है उसका नाम। सुनाई नहीं दिया। तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार। पानी पे चलता है, भीड़ को खिलाता है। पानी पे चलता है, भीड़ को खिलाता है। शैतान भी डरता है यीशु के नाम से। शैतान भी डरता है यीशु के नाम से। बोलो, कौन है, कौन है राजाओं का राजा? कौन है, कौन है दुनिया का बादशाह? कौन है, कौन है राजाओं का राजा? कौन है, कौन है दुनिया का बादशाह? यीशु है उसका नाम। तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार, तो करो जय जयकार। सुनो, क्रूस को उठाया है, मौत को हराया है। क्रूस को उठाया है, मौत को हराया है। अनुग्रह से उसके हमने उद्धार पाया है। अनुग्रह से उसके हमने उद्धार पाया है। बोलो, कौन है, कौन है राजाओं का राजा? कौन है, कौन है दुनिया का बादशाह? कौन है, कौन है राजाओं का राजा? कौन है, कौन है झारखंड का बादशाह? यीशु सक्छु जब हुन्छु दुखी, रिसाउँछु जब कुनै कुरामा, भन्न सक्छु प्रभुलाई। भन्न सक्छु जब हुन्छु खुसी, भन्न सक्छु जब हुन्छु दुखी, रिसाउँछु जब कुनै कुरामा, भन्न सक्छु प्रभुलाई। I can talk to God, I can talk to God about anything, about anything. I can talk to God, I can talk to God, 'cause He's listening, 'cause He's listening. I can talk to God when I'm happy. I can talk to God when I'm sad. I can talk to God about anything, even things that makes me mad. I can talk to God when I'm happy. I can talk to God when I'm sad. I can talk to God about anything, even things that makes me mad.
हुन्छ, निकै नै राम्रो प्रस्तुति दिएर जानुभएको छ चर्च स्कुलका भाइ बहिनी र टिचर्सहरूले। अब चाहिँ हामी अन्तिम भागमा आइसकेका छौँ र यो समय चाहिँ अब हामी धन्यवाद ज्ञापनको भागमा जानेछौँ र यो समय लिइदिनु हुन म आदरणीय हाम्रो चर्च स्कुलका अध्यक्ष श्रीदेवी शाक्य दिदीलाई दिन चाहन्छु र यो समय चाहिँ म यो ठाउँबाट बिदा हुँदैछु। जय मसीह।
सबैजनालाई जय मसीह, जय मसीह।
रातो होइन, पिङ्क पिङ्क रातो,
कस्तो लाग्यो आजको नानीहरूको प्रस्तुति?
पर्पल पिङ्क भएर बिचमा मात्र रातो पर्पल।
तपाईँहरूलाई नाचु नाचु लागेन? साँच्चै नाच्नुहुन्छ? यसको मतलब तपाईँहरूलाई भोक लागिसक्यो, मलाई थाहा भयो है, अघि नाचिसक्यो। धन्यवाद छ। अनि सर्वप्रथम धन्यवादको भागमा धन्यवाद दिनुपर्दा चाहिँ हाम्रो सर्वोच्चमा बस्नुहुने परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, किनकि परमेश्वरले हामीलाई यति सुन्दर र असल नानीहरू दिनुभएको छ, यति प्यारो प्यारो नानीहरू दिनुभएको छ। अनि यो कार्यक्रमलाई चाहिँ परमेश्वरले उत्तम तरिकाले चलाउनलाई ज्ञान बुद्धि अनि प्रभुले चाहिँ नानीहरूलाई पर्फर्मेन्स देखाउनको लागि शक्ति दिनुभएको लागि चाहिँ म सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हामी उहाँलाई ताली बजाएर धन्यवाद दिनेछौँ। त्यसपछि म यस मण्डलीका मूल कमिटीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सहयोग अनि उहाँहरूको आर्थिक सहयोग है, अरूभन्दा पनि धेरै आर्थिक सहयोग र प्रार्थनाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यति ठुलो प्रोग्राम गर्नको निम्ति नानीहरूको बजेटले भ्याउँदैन, उहाँहरूले दिनुभएको भेटीले चाहिँ पुग्दैन थियो। तर पनि हाम्रो मूल कमिटीले चाहिँ हामीलाई जति चाहिन्छ तिमीहरू चलाऊ, परमेश्वरको राज्य विस्तारको निम्ति नानीहरूलाई भनेर दिनुभएको छ। उहाँलाई पनि ताली बजाएर धन्यवाद दिन चाहन्छु। त्यसपछि हामीलाई भान्सामा साथ दिनुहुने, हाम्रो भान्सामा पकाएर मिठो भोजन तयार गर्नुहुने हाम्रो लक्ष्मीबहादुर काका, त्यसै गरी रत्नकाजी अङ्कल, त्यसपछि कृष्णहरि बाजे अनि रमेश केजी फुपा अनि सानमाया आन्टी र नन्द कुमारी आन्टीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ बिहानदेखि नै, म आउनुभन्दा अगाडि नै उहाँहरूले काम थालिसक्नु भएछ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको मेहनत, तपाईँहरूको साथको निम्ति उहाँहरूलाई पनि ताली बजाउनेछौँ। अनि हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा साथ दिनुहुने, सहयोग गर्नुहुने र प्रार्थनामा सहयोग गर्नुहुने सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनी अनि त्यसपछि यस मण्डलीका सम्पूर्ण सदस्यलाई धन्यवाद दिन चाहन्छु। र साथै मेरा सम्पूर्ण टिचरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको मेहनत अनि उहाँहरूको अनि एक प्रकारको समर्पणले गर्दा चाहिँ यी नानीहरूलाई यहाँसम्म हामीले ल्याउन पायौँ। अझै पनि तपाईँहरूको समर्पण, तपाईँहरूको मेहनत चाहिँ यहाँ अझै देख्न पाऊँ, अझै बालबालिकालाई परमेश्वरमा हुर्काउन अझै गर्न सकौँ भन्ने अपेक्षाका साथ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई पनि ताली बजाएर धन्यवाद दिनेछौँ। अनि अन्तमा भन्नुपर्दा चाहिँ नि आजको कार्यक्रमको लागि हामीले फोटो बुथ पनि राखेका छौँ। अनि यहाँनिर फोटो बुथ छ, तपाईँले आफ्नो परिवार नानीहरू सँगसँगै कमिटीहरूसँग हामी टिचरहरूसँग पनि बसेर फोटो खिच्न सक्नुहुन्छ। अनि क्यामराम्यान पनि हुनुहुन्छ हाम्रो पछाडि भाइ, अनि आफ्नै मोबाइलले पनि खिच्न सक्नुहुन्छ। अनि क्यामराम्यान हाम्रो भाइको नाम त मलाई थाहा भएन है, फोटो खिच्दै हुनुहुन्छ, राम्रो आएन होला सायद, ठिकै छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो अरू मण्डलीबाट पाल्नुहुने हाम्रो सन्डे स्कुलको टिचरहरू पनि पछाडि आइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आएर साथ दिनुभएको लागि। अनि विशेष गरी हाम्रो टेक्निसियन टिमलाई पनि धन्यवाद दिन चाहन्छु, आजको समयमा चाहिँ साउन्ड सिस्टमहरू मिलाएर हामीलाई साथ दिनुभएको लागि। अनि विशेष अर्को धन्यवाद दिन छुट्याउने कि नहुने भनेको हाम्रो प्यारेन्ट्स पर्फर्मेन्सको लागि है, हाम्रो एल्डर बस्न अङ्कललाई पनि धेरै धन्यवाद। सबैजनालाई एकचोटि ताली बजाएर धन्यवाद दिनु। अनि तपाईँहरू सबैजना धैर्यता साथ बसिदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिँदै अब यो कार्यक्रमलाई म यहीँ समाप्त भएको घोषणा गर्दै हाम्रो अन्तिम प्रार्थना बाँकी छ। अन्तिम प्रार्थनाको लागि म क्वायरको निम्ति बसन्त अङ्कललाई अनुरोध गर्दै म यो समय
बिहानको 6 बजे हो।
त्यो बेलुकाको चाहिँ 6 बजी।
अनि अर्को एउटा सूचना के आएको छ भने हाम्रो अन्तिम प्रार्थना सकिने बित्तिकै चाहिँ नि हामी नानीहरूसँग फोटो खिच्नेछौँ। अनि आफ्नो आमा बुवाले चाहिँ हतार गरेर नलगिदिनु होला, बिन्ती गर्छु आज चाहिँ है। अनि त्यसपछि हाम्रो पार्टी कमिटी पनि।